नमस्कार, असल साथी मिडियामा म विष्णु बरालको स्वागत छ र असल साथी मिडियामा हामीले धेरै कुराहरूलाई उठाउँदै आइरहेका छौँ र नेपालीहरूको महान पर्व विजय दशमी, दसैँ, तिहार, छठ नजिकिँदै क्रममा रहेको छ र त्यसैका कारण हामीले बजारमा भएका विभिन्न किसिमका यस्ता अनियमितताहरू पनि हुने गर्छन्। विशेष गरी चाहिँ यो दसैँको सन्दर्भमा एकदमै चर्को मूल्यवृद्धि हुने गरेको पनि गुनासो हामीले सुन्दै आइरहेका छौँ र दसैँको यो चाडपर्वको समयमा चाहिँ एकदमै चर्को मूल्य लिइरहेको परिप्रेक्ष्यमा चाहिँ यति बेला साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडले चाहिँ आफ्ना ग्राहकहरूलाई चाहिँ यति बेला सहुलियत पसल मार्फत सुपथ मूल्य चाहिँ उपलब्ध गराइरहेको छ। यसैको सन्दर्भमा हामी साल्ट ट्रेडिङ कर्पोरेसन प्रदेश कार्यालय पोखरामा रहेका छौँ र आज यहाँ हामीले अघि देख्यौँ धेरै उपभोक्ताहरू, धेरै ग्राहकहरू यस कार्यालयमा आइरहनु भएको छ। आफूलाई चाहिने विभिन्न घरयासी उपभोग्य वस्तुहरू चाहिँ खरिद गर्नका लागि यहाँ आउनुभएको छ र यस केन्द्रले चाहिँ साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडले चाहिँ आफ्ना ग्राहकहरूलाई कुन कुन केन्द्रबाट चाहिँ के के सामानहरू चाहिँ उपलब्ध गराएको छन् भन्ने सन्दर्भमा कुराकानी गर्नेछौँ र यति बेला हामी साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेड प्रदेश कार्यालय कास्कीमा रहेका छौँ र प्रदेश कार्यालयका प्रमुख यति बेला सागर शेरचनजी हामीसँग हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्नेछौँ। सर, कार्यक्रममा धेरै धेरै स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु एकदम।
र सरकारले भदौ 30 गतेबाट देशैभर चाहिँ सहुलियत पसल चाहिँ सञ्चालन गरेको छ। यो सहुलियत पसल सञ्चालनमा ल्याइसकेको छ र हामीले अघि पनि देख्यौँ धेरै उपभोक्ताहरूको यहाँ भिड पनि हामीले देख्यौँ र के के सामानहरू, के के खाद्य वस्तुहरूमा सहुलियत मूल्य यहाँहरूले तोक्नु भएको छ र बिक्री केन्द्रहरू कहाँ कहाँ रहेका छन्, अलिकति जानकारी गराइदिनु सर।
हजुर, धन्यवाद। नेपाल सरकारको नीति र हाम्रो केन्द्रीय कार्यालयको निर्देशनअनुसार सहुलियत पसल सञ्चालन गर्ने भन्ने थियो। त्यसै क्रममा हामीले भदौ 30 गतेदेखि यो पोखरा प्रदेश कार्यालय पोखरामा पनि सहुलियत पसल सञ्चालन गर्दै आएका छौँ। यो कहाँ कुन कुन स्थानमा भन्दा पनि हाम्रो सल्ट ट्रेडिङको अफिस जहाँ जहाँ छन् त्यही अफिसबाट नै चाहिँ आउटलेट दिने भन्ने छ। हाम्रो अफिस जहाँ छन् त्यहीँबाट मात्र छ, अहिले बाहिर अरू हामीले गरेका छैनौँ। त्यही भएर पृथ्वी चोक स्थित पोखरा साल्ट ट्रेडिङबाट हामीले बिक्री वितरण गरिरहेछौँ। र यो सहुलियत पसलमा हामीसँग चाहिँ 10-11वटा आइटम छन्। जस्तै तपाईँको नुनमा हामीले चाहिँ 2 रुपियाँ छुट दिएर प्रति केजी 24 रुपियाँमा प्रति व्यक्ति 6 केजीसम्म उपलब्ध गराएको छौँ। त्यस्तै चिनी चाहिँ हामीले प्रति केजी चाहिँ 95 रुपियाँमा बिक्री वितरण गरेको छौँ, प्रति व्यक्ति 6 केजीसम्म दिएको छौँ यसलाई। त्यसै गरेर हामीसँग शान्ति तोरीको तेल छ, यो पनि साल्ट ट्रेडिङको आफ्नै उत्पादन हो। यसमा हामीले 355मा प्रति लिटर 355मा उपलब्ध गराएको छौँ। यसको एमआरपी चाहिँ 425 रुपियाँ छ, अहिले छुट गरेर हामीले 355मा दिएको छौँ। त्यस्तै हामीसँग साल्ट ट्रेडिङकै आफ्नै उत्पादन आँटा र मैदा पनि छ। 5 केजीको आँटालाई हामीले अहिले चाहिँ 345मा उपलब्ध गराएको छौँ। त्यस्तै 2 केजीको आँटालाई चाहिँ 145, 2 केजीको मैदा 150। र हामीसँग चामलमा चाहिँ 4वटा आइटम छ, 4 थरीको चामल छ। त्यस्तै एसटिसी सोना चामललाई चाहिँ हामीले 1545, एसटिसी जिरा 25 केजीको चामललाई चाहिँ 2015। त्यस्तै लङ ग्रेन बासमती चामल छ। लङ ग्रेन बासमती चामलमा 2 थरी छ। एउटा हामीले चाहिँ 20 केजीको बेहुली चामल, यसलाई 2325 रुपियाँ र अर्को 20 केजीको नाति नातिना लङ ग्रेन भनेर छ, यसलाई हामीले 2900 रुपियाँमा उपलब्ध गराएको छौँ। त्यस्तै हामीसँग अर्को बिस्कुटहरू पनि अहिले बजारमा पसलमा भन्दा केही सहुलियत अझै छुटमा राखेर ग्राहकहरूले लैजाओस् भनेर नेभीको कम्पनीको बिस्कुटहरू पनि राखेका छौँ।
जस्तो साल्ट ट्रेडिङ कर्पोरेसनको आफ्नो उत्पादन पनि तपाईँले भन्नुभयो, धेरै उत्पादन पनि साल्ट ट्रेडिङ कर्पोरेसनले प्रडक्ट गरिरहेको छ र साल्ट ट्रेडिङ कर्पोरेसनले दिने सुपथ मूल्य र बजारमा जुन ग्राहकहरूले, आम उपभोक्ताहरूले किनिरहनु भएको छ त्यसमा यो फरक मूल्य कति पाउँछन् ग्राहकहरूले? यहाँ प्रति केजी चामल अथवा चिनीमा कति फरक हुन्छ? आम उपभोक्ताले बजारको मूल्यभन्दा साल्ट ट्रेडिङ कर्पोरेसनले जुन अहिले दसैँ तिहारको यो छुटको सहुलियत पसलमा कतिसम्मको छुट पाइन्छ, यो पनि जानकारी गराइदिनु न।
यस्तो छ, अब तपाईँको चिनीको कुरा गर्ने हो भने बजार मूल्य चाहिँ अब हामीले बुझ्ने बेलामा अहिले पनि बजारमा अब थरी थरीको ठाउँ ठाउँ अनुसार रेट फरक छ। तपाईँको चाहिँ 100 रुपियाँदेखि 110 रुपियाँ, 5 रुपियाँ अब ठाउँ ठाउँमा छ। हेर्नुहोस्, हामीले चाहिँ अहिले चिनीमा चाहिँ अहिले 95 रुपियाँ दिएको भनेको चिनीमा अहिले यो छुट नै हो, ग्राहकले यति रुपियाँमा बजारमा पाउँदैन, पक्का पनि हो। त्यस्तै तपाईँको नुनको कुरा गर्ने, नुन पनि चाहिँ एमआरपी 26 रुपियाँ छ, त्यसमा 2 रुपियाँ छुट दिएर 24मा दिएका छौँ। अरू भनेको त तपाईँको चाहिँ अब यो आँटा मैदा भनेको त विभिन्न ब्रान्डको छ, हेर्नुहोस् धेरै ब्रान्डको छ, धेरै थरीको रेट छन्, त्यसको त ठ्याक्कै हामीले भन्न सक्दैनौँ। तर हामीले बिक्री गर्ने रेटभन्दा आँटा मैदामा प्रति केजी 7 रुपियाँ छुट दिएको छौँ। त्यसरी चाहिँ 5 केजीकोमा चाहिँ 35 रुपियाँ छुट, 2 केजीकोमा 14 रुपियाँ छुट, त्यस्तै चामलहरूमा पनि त्यही अनुसारको चाहिँ कसैमा 30 रुपियाँ प्रति बोरा छुट, कसैमा 25 रुपियाँ छुट, त्यसरी छुट दिएर बिक्री वितरण गर्छौँ।
जस्तो यो चाडपर्वको समयमा अघि नै हामीले कुरा गऱ्यौँ, एकदमै धेरै चर्को मूल्य पनि बजारमा तिरेर चाहिँ उपभोक्ताहरूले खरिद गरिरहेको हुन्छन्। जस्तै साल्ट ट्रेडिङ्ग कर्पोरेसन र ले चाहिँ आफ्ना ग्राहकहरूलाई चाहिँ विभिन्न स्थानबाट जस्तै साल्ट ट्रेडिङ्ग कर्पोरेसनबाट चाहिँ यो सामग्रीहरू वितरण गरिरहेको छ होइन, सहुलियत मूल्यमा। जस्तो आम उपभोक्ताहरू कुन कुन स्थानबाट अथवा कुन कुन ठाउँबाट चाहिँ उपलब्ध यहाँ आउनुभएको छ सामानहरू खरिद गर्नका लागि, जस्तै गण्डकी प्रदेशका कति जिल्लामा चाहिँ साल्ट ट्रेडिङ्ग कर्पोरेसनले आफ्नो बिक्री कक्षहरू राखेको छ?
अब यो प्रदेशकै कुरा गर्ने भन्दा हामीसँग यो पोखरा र बागलुङमा मात्रै अफिस छ अहिले चाहिँ होइन। वालिङमा चाहिँ मल बिक्री वितरण मात्रै गर्छ। बागलुङले पनि सहुलियत पसल गरिरहेको छ। बागलुङ बजारमा पनि हाम्रो उपशाखा कार्यालय छ, उहाँले चाहिँ अब त्यो सहुलियत पसल 30 गतेदेखि नै सञ्चालनमा ल्याइरहेकै छन्, भइरहेको छन्। ग्राहकको कुरा गर्नुहुन्छ भने चाहिँ हाम्रो यो सायद चाहिँ बस पार्क एरियामा भएको भएर होला। अब बस चढ्न आउने ग्राहकहरू चढेर झर्ने जाने बाहिरकोहरू पनि टन्न एकदमै धेरै ग्राहकहरू आइरहेको स्थिति हो। र पोहोर साल त एकदमै धेरै भिड थियो हामी कहाँ, अहिले चाहिँ अलिक कम भइरहेको छ। अब बिस्तारै बिस्तारै यो चाहिँ भिड चाहिँ ग्राहकहरूको भिड चाहिँ बढ्छ भन्ने हामीले आशा गरेका छौँ।
ग्राहकहरू विभिन्न ठाउँबाट विभिन्न जिल्लाबाट जस्तै यहाँ नजिकै बस पार्क भयो होइन, विभिन्न ठाउँबाट आउने जाने क्रम जारी रहन्छ ग्राहकहरूको। र यसै सन्दर्भमा यदि नजिक पनि छ यो साल्ट ट्रेडिङ्ग कर्पोरेशन र सहुलियत पसल सहुलियत मूल्य पनि यहाँ दिइराख्दाखेरि विभिन्न स्थानबाट विभिन्न ठाउँबाट चाहिँ आम उपभोक्ताहरू यहाँ आउने क्रम पनि रहेको छ। हजुरहरूको रेकर्ड हुन्छ हुन्न गएको गत वर्ष र अहिले चाहिँ ग्राहकहरूको सङ्ख्या अथवा कति ग्राहकहरू कुन कुन स्थानबाट आउनुभयो अथवा ग्राहकहरूको सङ्ख्या एक्ज्याक्ट डाटा हुन्छ हुँदैन?
यस्तो छ, हामीले दैनिक बिक्री गर्ने कति बिल काट्यौँ भन्नेले पनि हाम्रो प्रति व्यक्ति एकजना बिललाई कति काट्यौँ भन्नेले त्यसले चाहिँ असर गर्छ। हामीले म्याक्सिमम् भनेको 500-600 जना प्रतिदिन 500-600 वटा बिल काटेको रेकर्ड देखिन्छौँ। त्यस्तै तपाईँको चाहिँ बिक्रीको कुरा गर्नुपर्दा दिनमा चाहिँ अब हामीले 5 लाख 6 लाख 7 लाख दैनिक त्यसरी बिक्री पनि गऱ्यौँ होइन। पोहोर सालको कुरा गर्नुहुन्छ भने झन्डा झन्डी 1 करोडको हाराहारीमा हामीले बिक्री वितरण गरेको छौँ। तर अहिले चाहिँ अलिक ग्राहकको अहिले सुरु भएको भएर होला अलिक कम कम छ होइन। हिजो अस्तिदेखि चाहिँ अब ग्राहकको फ्लो चाहिँ अलिक बढिरहेकै छ, त्यस्तो छ।
यो दसैँ तिहार लक्षित गरेर बजारमा पनि विभिन्न किसिमका सामग्रीहरू राखिएका हुन्छन् र विशेष गरी अलिकति अखाद्य वस्तुहरू, गुणस्तरीयहीन सामग्रीहरू पनि हामीले बजारमा देख्छौँ र त्यसको बजारको अनुगमन पनि त्यति खासै प्रभावकारी देखिँदैन, अलिकति फितलो पनि हुन्छ। र यहाँ उपलब्ध हुने सामानहरू कतिको गुणस्तरीय रहेको छ, आम उपभोक्ताहरूले सहुलियत मूल्य मात्रै हेर्छन् कि गुणस्तरीय सामान कस्तो छ, बजारमा पाइने सामान र साल्ट ट्रेडिङ्ग कर्पोरेसन लिमिटेडले उत्पादन गरेका सामग्रीहरू अथवा खाद्य वस्तुहरू के कस्तो छ भन्ने कुराहरू उहाँले कतिको चनाखो हुनुहुन्छ, उहाँले खालि 5-7 रुपियाँ मात्रै सस्तो रहेछ भनेर आउनुभएको छ कि अथवा गुणस्तरीय सामग्री पनि यहाँ उपलब्ध छ भन्ने खालको कुराहरूले पनि यहाँ आउनुहुन्छ, के पाउनुभयो तपाईँले?
अनि यसमा पक्का पनि तपाईँले भने जस्तै चाहिँ साल्ट ट्रेडिङ भनेपछि एउटा सरकारको लगानी भएको संस्था भनेको भएर ग्राहकहरूको पनि एउटा विश्वास पक्का देखेको छौँ हामीले। साल्ट ट्रेडिङबाट कहिले चाहिँ तपाईँको सहुलियत पसल कहिलेदेखि सुरु हुन्छ भनेर त फोन आउनेदेखि लिएर सोध्न आउने ग्राहकहरू धेरै नै भेट्छौँ हामीले। त्यो भनेको कस्तो भने चाहिँ एकबाट एउटा चाहिँ विश्वास भएर नै पक्का पनि यहाँ भएको सामान चाहिँ हामीले चाहिँ गुणस्तर चाहिँ भएको पाउँछौँ भन्ने विश्वास भएरै हो जस्तो लाग्छ। सामान लिनलाई चाहिँ बाहिर किने जस्तो चाहिँ अब मूल्यमा र गुणस्तरमा ठगी हुँदैन भन्ने विश्वास पक्का छ ग्राहकहरूलाई।
बढी मात्रामा के चिजहरू हुन त उपभोक्ताहरूले आफूलाई घरयासी चाहिने चिजहरू लैराख्नु भएको छ, बढी मात्रामा यहाँबाट के चिजहरू बढी बिक्री भइरहेको छ, ग्राहकहरूले के बढी लैजानु भएको छ सामग्रीमा?
होइन, अब धेरैभन्दा धेरै त चिनी नै खोज्नुहुन्छ होइन। चिनी अब यो चाडबाडको बेलामा सायद अब दसैँ तिहारमा अब खै चिनी धेरै चाहिने भएर होला सायद धेरै चाहिँ हाम्रो चिनी नै बिक्री भएको छ। त्यसबाहेक चाहिँ अनि आँटा मैदा चामलहरू पनि गएको छ, राम्रो एकदम राम्रै क्वान्टिटीमा गएको छ, त्यही नै छ।
पक्कै पनि धेरै दर्शकहरूले हामीलाई हेरिरहनु भएको छ र यति बेला साल्ट ट्रेडिङ्ग कर्पोरेसन प्राइभेट लिमिटेडमा चाहिँ सहुलियत पसल चाहिँ सञ्चालन भइरहेको छ, धेरै ठाउँबाट ग्राहकहरू पनि आइरहनु भएको छ। र अन्त्यमा सरले के भन्नुहुन्छ, नेपालीहरूको महान पर्व चाडहरूलाई लक्षित गरेर सहुलियत पसल चाहिँ सञ्चालन ल्याउनु भएको छ, के भन्न चाहनुहुन्छ अन्त्यमा?
सबैभन्दा पहिला त अन्त्यमा भन्दा पनि यो हजुरहरूको मिडियालाई चाहिँ धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। यो मिडिया मार्फत चाहिँ हामीले चाहिँ हाम्रो सहुलियत पसल चाहिँ यसरी सञ्चालन गरेछौँ भनेर चाहिँ ग्राहकहरूलाई र सबैलाई जनताहरूलाई चाहिँ हजुरले पुऱ्याइदिनु भएको छ। र दसैँ तिहार र छठ पर्वको सबैलाई चाहिँ सबै ग्राहक महानुभावहरूलाई शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र यो हामीले सहुलियत पसल सञ्चालन गरेको पसलबाट सबै ग्राहक महानुभावहरूले धेरैभन्दा धेरै फाइदा उठाउनुहोस्।
आउनुहोस्, हामीले जुन सहुलियत पसल सञ्चालन गर्छौँ त्योबाट हजुरहरूले चाहिँ सामान चाहिँ सुपथ मूल्यमा पाउनुहुनेछ, आइदिनुहोस् भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद। व्यस्त समयको बावजुद पनि हामीलाई समय प्रदान गरिदिनु भयो सर, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुरलाई पनि धेरै धेरै धन्यवाद सर।
यति बेला हामी साल्ट ट्रेडिङ्ग कर्पोरेशन प्रालीमा रहेका छौँ। प्रदेश कार्यालय गण्डकी प्रदेश कार्यालय कास्कीमा रहेका छौँ र यति बेला चाहिँ यहाँ सहुलियत पसल सुपथ मूल्य पसल सञ्चालनमा ल्याएको छ। साल्ट ट्रेडिङ्ग कर्पोरेशन लिमिटेडले चाहिँ यहाँ विभिन्न ठाउँबाट यस क्षेत्रमा चाहिँ यस ठाउँमा चाहिँ आउनुभएको छ र यहाँ विभिन्न किसिमका दैनिक उपभोग्यका सामग्रीहरू हामीले देख्न पाउनेछौँ। विभिन्न किसिमका चामलहरू, त्यसै गरी बिस्कुट, नुन, तेल, दैनिक उपभोग्यका सामग्रीहरू यहाँ रहेका छन् र बजारमा पाउने भन्दा यहाँ केही सहुलियत मूल्य यहाँ उपलब्ध रहेका छन्। त्यसै कारण ग्राहकहरूको पनि हामीले भिड देख्न सक्नेछौँ र सरकारले चाहिँ भदौ 30 गतेबाट चाहिँ यो सहुलियत पसल सञ्चालनमा ल्याएको छ। चाडपर्वलाई लक्षित गर्दै चाहिँ सामग्रीहरू राखेको छ र यसै क्रममा हामीले ग्राहकहरूसँग पनि छोटो कुराकानीमा जुट्नेछौँ र यहाँ हामीले लाइन देखिरहेका छौँ र विभिन्न ठाउँबाट चाहिँ यस ठाउँमा आइरहनु भएको छ। साल्ट ट्रेडिङ्ग कर्पोरेशन लिमिटेड यो पृथ्वीचोकमा रहेको छ। पोखराको पृथ्वीचोक प्रदेश कार्यालय रहेको छ र प्रदेश कार्यालयबाट यहाँ सहुलियत मूल्यमा विभिन्न किसिमका सामग्रीहरू चाहिँ रहेका छन्, दैनिक उपभोगका सामग्रीहरू रहेका छन् र यहाँ हामी लाइनमा धेरै श्रोताहरू पनि धेरै दर्शकहरू यहाँ जोडिएको देखिरहेको छु मैले। यहाँको शुभ नाम?
शिवकुमार गौतम।
कहाँबाट आउनुभएको?
म घर स्याङ्जा हो।
घर स्याङ्जाबाट आउनुभएको।
हजुर।
के का लागि आउनुभएको यहाँ?
यहाँ अलिअलि सामान लिउँ भनेर।
ए, सामान के सामान लिँदै हुनुहुन्छ अहिले?
यो घरायसी सामानहरू, किचनको भनौँ न, बनाउने गृहिणीहरूलाई।
किचनका आइटमहरू, गृहिणीहरूका लागि के के सामानहरू तपाईँ लैजाने सोचमा हुनुहुन्छ अहिले?
अब रासन सम्बन्धी हो, पकाउने कुराहरू धेरै, चामल, हजुर, दैनिक उपभोग्य सामानहरू।
दैनिक उपभोग्यका सामग्री जस्तो बजारमा पाउने सामग्री र साल्ट ट्रेडिङ्ग कर्पोरेशन लिमिटेडले यो सहुलियत पसल जुन सञ्चालन गरिरहेको छ, अन्तर के पाउनुभयो? अलिकति गुणस्तरीय कुरा नि हुन सक्छन् होइन? अब यो अलिकति सहुलियत मूल्यमा सञ्चालन गरिरहेको छ, बजारको यहाँको मूल्यमा फरक कतिको पाउनुभएको छ?
बजार र यहाँको मूल्यमा फरक त केही त फरक त छ, थोरै, धेरै नभए पनि। तर यहाँ समस्या के हो भने अलि काउन्टरमा सुस्त भएन, छिटो छरितो काम भएन, लाइनमा बसिराख्नु पर्ने धेरै अवस्था। अब सानो सामान 200-400को सामान लिनको लागि 1 घन्टा जति लाइनै बस्नुपर्ने त्यो समस्या भयो अलि बढी। अब हामीलाई नि सस्तो चाहिएछ, लाइन त एकछिन त बस्नु त पऱ्यो पऱ्यो होइन, तैपनि काउन्टरमा अझै व्यवस्थापन राम्रो भएको छैन।
जस कर्मचारीहरूको अलिकति अभाव रहेछ भनेको सहुलियत त सहुलियतै भयो, तर
हजुर, कर्मचारीको अभाव। सामान पनि अब गुणस्तर त भित्र अब बाहिर हेर्दा त ठिकै छ के अरे, अब प्याकिङ भित्रको सामान खोलेर हेर्ने कुरो भएन।
धेरै धेरै धन्यवाद।
हस्।
र पक्कै पनि तपाईँ पनि यस ठाउँमा तपाईँ आउन सक्नुहुनेछ। साल्ट ट्रेडिङ्ग कर्पोरेशन लिमिटेडले दसैँ पर्वलाई लक्षित गर्दै, चाडपर्वलाई लक्षित गर्दै सहुलियत पसलहरू सञ्चालनमा ल्याएको छ। पोखराको पृथ्वीचोकमा प्रदेश कार्यालय रहेको छ र यहाँ धेरै श्रोताहरू लाइनमा बस्नु भएको छ। आफूलाई चाहिने दैनिक उपभोग्यका सामग्रीहरू लिनका लागि अहिले लाइनमा धेरै दर्शकहरू बसिरहनु भएको छ। एकजना आमालाई मैले देखेको छु। आमाको शुभ नाम?
मेरो मायादेवी सुवेदी।
मायादेवी सुवेदी। कहाँबाट आउनुभएको?
मेरो घर त पहिला पर्वत हो, अहिले चाहिँ यहीँ
यहीँ भन्नाले कता? पोखरा कता?
पृथ्वी चोक।
पृथ्वी चोक हुनुहुन्छ। के का लागि आउनुभएको आमा? के सामान लिनका लागि आउनुभएको?
म अब चिनीहरू।
ए हजुर, चिनीहरू लिन आउनुभएको।
हजुर हजुर।
कस्तो लाग्छ यहाँ साल्ट ट्रेडिङ्ग कर्पोरेसनले जो एउटा सहुलियत पसल सञ्चालन गरिरहेको छ, बजारको मूल्यभन्दा केही छुट दिएको छ, यहाँलाई कस्तो लाग्छ?
बजार मूल्यभन्दा छुट भएको भएर हामीलाई पनि राम्रै लाग्छ।
राम्रो छ है।
हजुर।
यसभन्दा पहिला पनि आउनुभएको थियो कि पहिलोपटक आउनुभयो?
होइन, म हरेक वर्ष आउँछु।
हरेक वर्ष आउनुहुन्छ है। बजारको मूल्य र यहाँको मूल्यमा त गुणस्तरीयका कुराहरू हुन्छन् होइन? के तपाईँलाई राम्रो लाग्यो यो साल्ट ट्रेडिङ्ग कर्पोरेसनले सहुलियत पसल जुन आम उपभोक्ताहरूको लागि ल्याएको छ, के सुझाव दिनुहुन्छ, के सन्देश दिनुहुन्छ?
अब केही पाउनको लागि केही त गुमाउनु पर्छ बाबु, होइन? अब हामी थोरै लाइन त बस्नै पऱ्यो, होइन? हामीले अलिकति सस्तो लानको लागि पनि हामी अलिकति लाइन बस्नु पऱ्यो, त्यही हो।
पक्कै पनि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी यति बेला साल्ट ट्रेडिङ्ग कर्पोरेशन लिमिटेड प्रदेश कार्यालय कास्की पोखरामा रहेका छौँ र यहाँ साल्ट ट्रेडिङ्ग कर्पोरेसनले चाहिँ आफ्ना उपभोक्ताहरूलाई दैनिक उपभोग्यका सामग्रीहरू चाहिँ यहाँबाट सहुलियत मूल्यमा चाहिँ वितरण गरिरहेको छ र हामी चाहिँ त्यहाँ सहुलियत मूल्य के के दिइरहेको छ भन्ने सन्दर्भमा पनि तपाईँलाई हामी यो देखाउनेछौँ। र चिनी प्रति केजी रु 95मा पाउन सक्नुहुन्छ, त्यसै गरी नुन प्रति केजी 24, त्यसै गरी 1 लिटर शान्ति तोरीको तेल चाहिँ 355 तपाईँले यो भिडियोमा पनि देख्न सक्नुहुनेछ। र धेरै ग्राहकहरू चाहिँ यस ठाउँमा चाहिँ आइरहनु।